नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु the rebel भोइसमा। आज म तपाईँहरूलाई सिकाउने छु कि युट्युबमा तपाईँहरूले पैसा कमाउनको लागि, युट्युबलाई तपाईँले चाहिँ पैसा कमाउने प्लेटफर्म बनाउनको लागि कुन कुन कुराको आवश्यक पर्छ, कति चिजहरू चाहिन्छ जुन चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ, रुल्स रेगुलेसन के छ, फेसबुकको सेम सेम छ या फरक छ, युट्युबमा चाहिँ कति सब्सक्राइबर चाहिन्छ, कति चाहिँ भ्युजहरू चाहिन्छ तपाईँको चाहिँ मोनिटाइज हुनलाई, मोनिटाइज हुन चाहिँ के के गर्नुपर्ने हुन्छ, या फेसबुक जसरी सेटअप आउने गर्छ या अन्तै कहीँबाट मोनिटाइज गर्नुपर्ने हुन्छ, आजको भिडियोमा त्यसकै बारेमा कुरा गर्नेछौँ। सो सबैभन्दा पहिला चाहिँ यदि तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नु होला। सो सबैभन्दा पहिला चाहिँ हामी कुरा गर्नेछौँ सब्सक्राइबरको है। कति सब्सक्राइबर चाहिन्छ त हामीलाई युट्युबमा पैसा कमाउन योग्य हुनलाई चाहिँ कति सब्सक्राइबर पुग्नुपर्छ? सब्सक्राइबर मात्रै भएर पनि हुँदैन, तर कति सब्सक्राइबर चाहिन्छ? 1000 सब्सक्राइबर तपाईँहरूले चाहिँ कम्प्लिट गर्नै पर्ने हुन्छ युट्युबमा पैसा कमाउनको लागि है। यदि तपाईँहरूले युट्युबमा पैसा कमाउन चाहनुहुन्छ, युट्युबदेखि चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने 1000 सब्सक्राइबर मिनिमम पनि 1000 सब्सक्राइबर चाहिँ तपाईँले हुनैपर्छ यदि तपाईँहरूले चाहिँ फेरि युट्युबलाई मोनिटाइज गर्न चाहनुहुन्छ भने। र त्यस्तै गरी हामीले भ्युज कति ल्याउनुपर्छ त मोनिटाइज हुनको लागि? सब्सक्राइबर मात्रै भएर त भएन, हामीसँग वाच टाइम चाहिन्छ। फेसबुकमा भ्युज हुने गर्छ तर युट्युबमा चाहिँ भ्युज हुने गर्दैन। युट्युबमा चाहिँ वाच टाइम चाहिन्छ है। वाच टाइम कसरी ल्याउन सकिन्छ, कति ल्याउन सकिन्छ, कति ल्याउनुपर्छ? हामीले चाहिँ दुई तिनवटा नियम हुन्छ जुन चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गरिसकेपछि चाहिँ युट्युबले तपाईँलाई मोनिटाइज गर्न चाहिँ योग्य ठान्छ। जस्तै कि तपाईँले सब्सक्राइबर 1000 पुऱ्याउनु भयो, त्यसपछि दोस्रो नम्बरमा वाच टाइम। यदि तपाईँले लङ भिडियो जस्तै कि 3 मिनटभन्दा लामो भिडियोको भ्युजहरू काउन्ट गर्नुहुन्छ भने 4000 मिनट चाहिँ तपाईँहरूले पुऱ्याउनु पर्ने हुन्छ। यदि तपाईँले 4000 मिनट पुऱ्याउनु भयो, 1000 सब्सक्राइब पुऱ्याउनु भयो भने तपाईँको मोनिटाइज हुन्छ, यदि तपाईँको च्यानलमा कुनै पनि समस्याहरू छैन भने है। यदि तपाईँले चाहिँ म योबाट 4000 भ्युज पुऱ्याउन सक्दैन तर सर्ट भिडियोबाट चाहिँ धेरै भ्युजहरू ल्याउँछु भन्नुहुन्छ भने तपाईँले 10 मिलियन भ्युज, कम्तीमा 10 मिलियन भ्युज चाहिँ तपाईँले कम्प्लिट गर्नैपर्छ। 10 मिलियन भ्युज कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँ के हुन्छ, त्यसपछि चाहिँ तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन योग्य हुन्छ है। 10 मिलियन भ्युज या सर्ट भिडियोबाट 10 मिलियन भ्युज या लङ भिडियोबाट 4000 मिनट भ्युज। 10 मिलियन भ्युज ल्याउन अलिकति गाह्रो पर्न सक्छ, तर लङ भिडियो यदि तपाईँको चाहिँ एउटै भिडियो पनि राम्रो चल्यो, 50,000 समथिङ भ्युजहरू गयो या 20,000 मात्रै गयो भने पनि तपाईँको 4000 मिनट वाच टाइम हुन सक्ने सम्भावना धेरै हुनसक्छ। तर त्यसको लागि चाहिँ तपाईँले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसपछि अरू के के कुराहरू चाहिन्छ तपाईँसँग? त्यसपछि चाहिँ तपाईँले कन्ट्री पनि एकदमै सिलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्री पनि एकदमै तपाईँले मोनिटाइज हुने कन्ट्री मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ। धेरै कन्ट्रीहरू त्यस्ता छन् जसमा चाहिँ युट्युब मोनिटाइज हुँदैन। सो तपाईँले चाहिँ युट्युब मोनिटाइज हुने कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी डेट अफ बर्थहरू सबै सही राख्नुपर्ने हुन्छ। सबै कुराहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एकदमै क्रिएट गर्दाखेरि राम्रोसँग गर्नुपर्ने हुन्छ। र वाइटी स्टुडियो तपाईँको सबै कुराहरू त्यहीँ नै देखिन्छ। कपिराइटहरू ए टु जेड के के समस्याहरू छ सबै वाइटी स्टुडियोबाट हेरिन्छ। सो तपाईँले चाहिँ यदि वाइटी स्टुडियो डाउनलोड गर्नुभएको छैन भने वाइटी स्टुडियो पनि डाउनलोड गरेर आफ्नो जिमेल आइडी चाहिँ त्यहाँ लगइन गर्न सक्नुहुन्छ, जुन जिमेलबाट तपाईँले युट्युब च्यानल खोल्नु भएको छ है। त्यस्तै गरी अरू थुप्रै कुराहरू चाहिन्छ जुन चाहिँ तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। जस्तै कि कुनै पनि कपिराइट आउनु भएन, अरूको भिडियोहरू धेरै पोस्ट गर्नु भएन, अरूले कुनै बेला पनि कपिराइट हानिदिन सक्छ। सो त्यो कारणले गर्दाखेरि अरूको भिडियो पोस्ट नगर्ने अनि कुनै पनि स्ट्राइकहरू ब्लकहरू ल्याउनु भएन। कमेन्टहरूमा पनि तपाईँले चाहिँ नराम्रो कमेन्टहरू कसैलाई गर्नु भएन। फेसबुकमा जस्तै तपाईँले युट्युबमा पनि कसैलाई कसैको आवेशमा आएर कसैलाई गाली गर्ने यताउति गर्नुहुन्छ त्यो जिमेल आइडीबाट भने तपाईँको त्यो जिमेल आइडी ब्लक हुन पनि सक्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले त्यो जिमेल आइडी बचाउनु नै युट्युब बचाउनु हो है। सो युट्युब बचाउनु भनेको नै जिमेल आइडी बचाउनु हो। तपाईँको जिमेल आइडीमा नै सबै कुराहरू हुन्छ। सो त्यो कारणले गर्दाखेरि आफ्नो जिमेल आइडी एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ। जुनबाट तपाईँले युट्युब खोल्नु भएको छ त्यो जिमेलको पासवर्ड, इमेल सबै कुराहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एकदमै राख्नुपर्ने हुन्छ सुरक्षितसँग। र त्यो नम्बर पनि जुनबाट जिमेल खोल्नु भएको छ त्यो नम्बर पनि छ भने सकेसम्म राख्दा नै राम्रो हुन्छ है। सो यति गरेपछि तपाईँले चाहिँ यी दुईवटा चिजहरू पुरा गर्नुभयो भने तपाईँले चाहिँ युट्युबबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है।